छ एउटा फुल त बोकिरहेको छु। यतातिर आएको त्यो खालीहरू फ्याट्ट घुम्न आएको भेट्यो भने त फ्ल्याट्ट दिउँ भनेको। ल welcome to my YouTube channel. आज चाहिँ हामी यता सुन्दरी जलतिर जाँदैछौँ है गाइस। तपाईँहरूले तितो मिठो जे हुन्छ जस्तो लाग्छ कमेन्टहरू गर्नु होला है। अब हामी बाटो लाग्दैछु है, अलिक चिप्लो बाटोमा लदाक लिदिक चिप्ल्यो। अब जे जस्तो तितो मिठो जस्तो हुन्छ त्यस्तो कमेन्ट तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है त। अब हामी सिन्दुरी जल जाँदैछु। आज पनि मसँग हाम्रो वीर सम्धि हुनुहुन्छ है। अब नयाँ वर्षको ब्लग आउँछ होला सायद है, समयले साथ दियो भने नयाँ वर्षमा एउटा ब्लग आउँछ। आज चाहिँ आउने नै भयो, जाँदैछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है त। फुल भिडियो हेरिदिनु होला। अब हामी चाहिँ उता सुन्दरी जलतिर पुगेर भेट्नेछौँ है त। भक्का भक बाटो बनाउँदै रहेछ। लगाइछ। अब चाहिँ हामी धनै धनै सुन्दरी जल आइपुग्नु लाग्यो है। आइपुग्नु लाग्यो होइन सन्धि, आइपुग्नु लाग्यो। अब जाँदैछु, के के हुन्छ त्यतातिरको दृश्यहरू सबै सबलक्क देखाउनेछु है त सबै तपाईँहरूलाई। कता दायाँ बायाँ कता हो सन्धि? माथि है,
यही हो सम्झी सुन्दरी बेलामा पानी ल्याएर राख्नु।
यहाँ स्टोर गर्ने ठाउँ यहीँ हो। ओ खै त यहाँ त पोखरी त देखिन त, अनि भित्र छ। सुन्दरी जल ए यही हो कि के हो पुरै?
त्यही हो नि।
ए
अस्ति हामी आएको त यहाँ पानी सान्ति अस्ति
ए त्यहाँबाट खै त हामी दाहिने कि बायाँ?
त्यतै हो।
यतै हो।
आएर
ए तर यता बाँसहरू, यो बाँस अन्त यस्तो बलियो हुन्छ यो बाँस।
यता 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 कहाँ जाँदा?
घुम्न बाजे सुन्दरी जल
कता? ए सुन्दरी यता माथितिर जाने होइन यता खोलातिर?
यताबाट चाहिँ जाउँछ। अँ खोलातिर माछा पनि हेर्नु पऱ्यो। ल है बाजे, कता तल?
तल चाहिँ
तल जान्छ फर्केर आउँदा त। ओहो कत्रो कत्रो ढुङ्गाहरू रहेछ।
यही त हो नि सम्झीले अनि मैले अस्ति भन्नु
त्यही त यार, ढुङ्गाहरू त डेन्जर रहेछ त यार।
भोलि आयो नि अनि भोलि माथिलाई आयो कि म त्यो
हँ ए अब यतै त होला नि होइन, हो कि तलै जान्छ? आइया ल गाइज, यो चाहिँ सुन्दरी जलको खोला है गाइज, खोला हो तर अहिले चाहिँ सुकेको छ है। यतातिर पुल यता छ, यतातिर त्यहाँ चाहिँ मान्छे पोल्ने ठाउँहरू रहेछ। अनि हाम्रो यहाँ लामा गुरुहरू चाहिँ खोइ यहाँ गफ गरिरहेको रहेछ, ध्यान स्यान गर्ने ठाउँ पनि होला। माथितिर सबै त्यो छ लुङ्गरा टाङ्गेको स्थलहरू पनि गाडेको रहेछ है। यता तलतिर खोला चाहिँ अहिले चाहिँ सुक्खा राम्रो रहेछ है। ल गाइस, यो चाहिँ पुल रहेछ है पारिपट्टि भित्तामा। हामी चाहिँ पारिपट्टि भित्ता अलिकति काम छ जानुपर्ने, अब जाँदैछु पुलतिर है। यहाँ यतातिर पिपलको बोटहरू सबै सुक्खा राम्रो छ, यतातिर सबै सुकेको रहेछ। यो चाहिँ पुल हो है गाइस।
कुन देवताको त्यो पनि रहेछ है, मूर्तिको त्यो पनि रहेछ, बुद्धको हो कि कुनको मूर्ति पनि रहेछ है यहाँ। बाइकहरू राख्ने ठाउँ पनि रहेछ यहाँ, फुलहरू भयो। यो चाहिँ गुम्बा पनि रहेछ है त गाइस। ल गाइस, यो चाहिँ खोला हो है। अहिले चाहिँ सुक्खा राम छ, यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ है। ए सर्लक्क लगाएर यो यस्तो ठाउँ रहेछ। म सुन्दरी जलमा आएको थिएन, फर्स्ट टाइम आएको हो। विजय सम्धि उतातिर क्यामेरा बोकेर हिँडिराख्नु भएको छ। ए लुङ्दरहरू पुरा लुङ्दरहरू टाले रहेछ, यतातिर टाँगे रहेछ खोलाहरू। विजय सम्धि क्यामेरा बोक्दै हिँड्दैछ है विजय सम्धि पनि। सबै खोलाहरू यहाँ पानी फालिरहेको रहेछ है, पानीको छ्याँटो रहेछ यहाँनिर। यो खोला हो, अहिले चाहिँ खोला सुकिरहेछ है। त्यो ढुङ्गाहरू भयो, उताबाट टाले रहेछ। यो नाम मात्रै छ है सुन्दरी जल, अहिले त छैन, खोला मात्रै बाँकी। हेलो गाइज, यो ठाउँ चाहिँ सुन्दरी जल रहेछ है। यो ठाउँ चाहिँ डेटिङ आउनुको लागि एकदम उपयोगी ठाउँ रहेछ है। बिहे गरेको नगरेकोहरूलाई पनि, बिहे नगरेकोहरूलाई पनि यहाँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड घुमाउनु ठिक रहेछ। बिहे गरेकोहरूलाई पनि अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर अथवा अलिकति घुम्ने ठाउँ सेफ रहेछ है, एकदम उपयोगी ठाउँ रहेछ यहाँ। अब मुड पनि फ्रेस हुने, हरियाली सरियाली, एकदम चिसो हावा है, एकदम नेचुरल हावा अनि राम्रो। अनि यहाँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड ल्यायो भने आफन्तहरूले साथीभाइले पनि नदेख्ने जस्तो लाग्यो क्या, एकदम राम्रो रहेछ। त्यसको लागि चाहिँ एकदम उपयोगी ठाउँ चाहिँ मलाई यहाँ लाग्यो है। म पहिला आएको थिएन, अहिले फर्स्ट टाइम आएको, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्यो। अब गर्लफ्रेन्ड हुनेहरूले चाहिँ लिएर आउँदा फरक नपर्ने रहेछ, एकदम राम्रो हुने ठाउँ रहेछ है त। सबैजनाले बिहे गरेको नगरेकोहरूले अथवा जसले पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूले चाहिँ यो ठाउँ घुम्नलाई चाहिँ एकदम राम्रो रहेछ। मुड फ्रेस हुने प्लस एकदम हावापानी पनि एकदम नेचुरल क्या। मलाई त लास्टै मन पऱ्यो है। म पनि अब छिट्टै गर्लफ्रेन्ड एउटा बनाएर चाहिँ आउँछु म यो ठाउँमा चाहिँ, ल्याउँछु होला है, लिएर आउँछु होला। यो एकदम मलाई ठिक लाग्यो, हरियाली छ, हावापानी त्यस्तै फ्रेस छ है, एकदम गजब लाग्यो मलाई यो ठाउँ चाहिँ। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यो चाहिँ एकदम उपयोगी ठाउँ रहेछ है त घुम्न आउनुको लागि। हावापानी एकदम सबै ठिक छ है, सेफ पनि छ,
नजिक पनि छ,
नजिक पनि छ। आउनुको लागि चाहिँ काठमाडौँ भेली वरिपरिको लागि चाहिँ कहीँ कतै नजिक राम्रो ठाउँहरू नजिक टाइम कम्ती छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम उपयोगी रहेछ है त। तपाईँहरू सबैलाई यो पनि जानकारी गराएँ मैले। अहिले चाहिँ हामी चाहिँ म सम्झेर म छु है, गर्लफ्रेन्ड सर्लफ्रेन्ड हामी दुवैको छैन, त्यही भएर चाहिँ दुवैजना मिलेर आएको हो। ए छ एउटा फुल त बोकिरहेको छु, यतातिर आएको त्यो खालीहरू फ्याट्ट घुम्न आएको भेट्यो भने त फ्ल्याट्ट दिउँ भनेको, छैन, एउटै भेटेन, देखेन पनि है, सबै जोडी रहेछ।
सबै जोडी हो।
अब हामी मात्रै बिजोडी पऱ्यो, अब जोडी बनाऊँ भनेको खै त यो फुल जसरी ल्यायो त्यसरी फर्किला जस्तो छ सम्धि।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.